एबीसी चेकको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। सदनको यो कार्यकालको पाँचौं अधिवेशन भोलिदेखि सुरु हुँदैछ। यस अधिवेशन प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता सम्हालेपछिको पहिलो कानुन निर्माणमा केन्द्रित हुनेछ। त्यसो त अधिवेशन पछि सत्ता समीकरण फेरिएको पुरानो नजिर सदनसँगै छ। यो अधिवेशन सत्ता र प्रतिपक्षले आआफ्नो मोर्चाबन्दीसहित शक्ति केन्द्रित गरिरहेका छन्। पछिल्लो एक सातादेखि प्रतिपक्ष कित्ताले आफूलाई एक ढिक्का मात्रै पारेको छैन कि नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, नेकपा एकीकृत समाजवादी, नेपाली कङ्ग्रेस र नेकपा एमालेसँग भिड्ने मनस्थितिमै छन्। सहकारी प्रकरणले सांसद पद नै निलम्बनमा परेपछि रासोपा आफ्ना सभापति रवि लामिछानेको बचाउका लागि घाइते बाघ जस्तै आक्रामक देखिन्छ। केही दिनअघि संसदीय समितिमै सांसद सविता गौतमदेखि विनिता कठायतसम्मको खरो उपस्थितिले रासोपा सदनमा आक्रामक बन्ने लगभग निश्चित छ। पार्टी सभापतिमाथि सत्ताको प्रतिशोधदेखि सत्तापक्षी नेता जोगिएको एजेन्डा रासोपाको प्राथमिकतामा छ। त्यसो त कङ्ग्रेस एमालेको समीकरणलाई हायलकाल पार्न सके सभापति लामिछाने बिना पनि रासोपाले गरी खान सक्छ भन्ने सन्देश दिन पनि यो सदन रासोपाका लागि महत्त्वपूर्ण छ, जहाँ संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले कमान्ड सम्हाल्ने छन् भने उपसभापति स्वर्णिम वाग्लेदेखि मनिष झा, सविता गौतम र सुमना श्रेष्ठले एजेन्डागत रूपमै सदनमा आवाज उठाउने तयारी गरेका छन्। जुन आज मात्रै रासोपाले सामाजिक सञ्जाल नियन्त्रणमा आपत्ति जनाउनेदेखि हिरासतमा रहेकी अभियन्ता आशिका तामाङलाई सुमना श्रेष्ठले भेट गरेको सम्मले सङ्केत गर्छ कि रासोपाले सभापति लामिछानेदेखि आशिका तामाङसम्मकै घटनालाई उछाल्दै गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठाउँदैछ। गृहबन्धु प्रकरणदेखि लेखा समितिका सभापति ऋषिकेश पोखरेल र कङ्ग्रेस उपसभापति धनराज गुरुङसम्मलाई सुशासनको एजेन्डा बनाएर ओली सरकार विरुद्ध दबाव बढाउने रणनीतिमा रासोपा छ। यस्तै रासोपाले सभापति लामिछानेको सांसद पद निलम्बन गरेको विषयमा सभामुख देवराज घिमिरेमाथि पनि प्रश्न तेर्साउने पक्का छ। कङ्ग्रेस एमालेको समीकरण संख्याको हिसाबले 2/3 रहनु र सभामुख घिमिरे पनि एमाले निकट रहनुले रासोपाको आक्रामक शैलीलाई नियन्त्रण गर्न भने त्यति गाह्रो नहोला, जहाँ यही अधिवेशनमै सभापति लामिछाने सदनमा छिर्ने रासोपाको दावी छ। यता सत्ता गुमेको 7 महिना बितिसक्दा संगठन सुधारका लागि देश दौडामा कुदे पनि यो अधिवेशनमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने सत्ताको उथल पुथलमा केन्द्रित हुने देखिन्छन्, जसका लागि उनले आफ्नो नेतृत्वमा 80 सिटको मोर्चाबन्दी गर्दै कङ्ग्रेससँग सत्ता सहकार्यको प्रस्ताव नै गरेका छन्। ओलीसँग सदनमा सम्भवतः भोलि प्रचण्डको जुहारी नै चल्नेछ। मधेसवादी दललाई समेत फकाइरहेका प्रचण्ड गएको अधिवेशनमा ओलीसँग पाएको धोकाको बदला लिने दाउमा छन्। माओवादीले प्रधानमन्त्री ओलीको कार्यशैली, अध्यादेश, सुशासनमा सत्तापक्ष जोगाएकोदेखि कुलमान घिसिङसम्मलाई एजेन्डाको रूपमा प्रयोग गर्ने देखिन्छ। यता टुटफुटले अस्तित्वको सङ्कटमा रहेका मधेसवादी दल समेत एक ढिक्का भएका छन्। उनीहरू यो अधिवेशनबाटै मधेस केन्द्रित मुद्दामा एकीकृत हुने देखिएको छ। कानुन बनाउने यो अधिवेशनमा कुटाकुटै नहोला भन्न सकिन्न। गएको अधिवेशनमै आफूमाथि नै प्रश्न उठिसकेका कारण सभामुखले समेत निष्पक्ष बन्ने सङ्केत गरेका छन्। रवि लामिछाने उपस्थित हुन नपाउने संसदको बैठक सहकारी प्रकरण केन्द्रित हुनेछ भने सदनले बनाएको उच्चस्तरीय समितिको प्रतिवेदनमा सरकारले रवि लामिछाने र छविलाल जोशी पक्राउ गर्ने बाहेक के उपलब्धि गर्यो भन्ने प्रश्न समेत उठ्नेछ। गृहमन्त्री लेखक र कङ्ग्रेस महामन्त्री गगन थापाले सदनमै देखाएको प्रमाण किन भेटिएन भन्ने पनि प्रश्न उठ्ला। वकिल कुटिएकासम्म प्रश्न सांसदको प्राथमिकतामा पर्न सक्छन्। प्रतिपक्षी कित्ताले रवि लामिछाने प्रकरणमा एक ढिक्काको प्रयास गरे पनि राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भने आज बिथोलेका छन्। उनले रवि लामिछानेको बचाउ गर्न प्रदेश खारेजीको मुद्दा रासोपाले बोक्नुपर्ने तर्क राखे। माओवादीले भने रवि लामिछाने विरुद्धको अत्याचारको विषयमा ऐक्यबद्धता जनायो। प्रधानमन्त्रीले चीनमा बीआरआईमा हस्ताक्षर गरेकोदेखि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको भारत भ्रमण समेत भू राजनीतिक मुद्दाका रूपमा उठ्ने देखिन्छ। भारत भ्रमण गर्ने भनिएको विषयमा समेत प्रधानमन्त्री ओलीले प्रश्नको सामना गर्नुपर्ने देखिन्छ। संविधान संशोधनदेखि निराशा चिर्ने विषयमा समीकरणले गरेको उपलब्धि, अर्थतन्त्रमा क्रमिक देखिएको सुधार र अराजकहरूलाई ठेगान लगाइएको रूपमा सत्ता पक्षले व्याख्या गर्नेछ।
प्रधानमन्त्री ओली र कंग्रेस सभापति शेरबहादुर देउवाले नै अध्यादेशको बचाउ गर्नेदेखि प्रतिपक्षसँग जुझ्नेदेखि विधेयकको छलफललाई समेत फास्ट ट्र्याकमा लैजाने संकेत गरेका छन्, जहाँ सत्ता गठबन्धनले कानुन पारित गर्न कार्यदल नै गठन गरेको छ। सार्वजनिक मञ्चमा बढ्दै गएको प्रधानमन्त्री ओली विरुद्धको घेराबन्दी सदनमा केन्द्रित गर्ने प्रतिपक्षको रणनीति सफल होला? सत्ता पक्षकै सांसदहरूलाई सरकारको विरुद्ध नबोल्न दिएको निर्देशन कंग्रेसभित्र पालना हुन्छ? कंग्रेसको शेखर कोइराला पक्ष सदनमा प्रतिपक्षी कित्तामै उभिएला? सरकारले ल्याएको 5 अध्यादेश कसरी पारित हुन्छ? सभापति लामिछानेमाथि सत्ताको प्रतिशोध भन्दै सडक आन्दोलन गरेको रासोपाले सदनमा के गर्ला? संसदीय दलको नेता छान्न नसकेको रासोपाले सदनमा भूमिका कसरी खेल्छ? विकास निर्माणमा असफल भएका मन्त्री कानुन निर्माणमा सफल बन्लान्? गृहमन्त्रीको प्रहरी विधेयकदेखि सञ्चार मन्त्रीको सामाजिक सञ्जाल नियन्त्रण गर्ने विधेयक कसरी अघि बढ्छ? कंग्रेसका नेता र मन्त्रीहरूले प्रतिपक्षको आरोपको सामना कसरी गर्लान्? दुई दलीय व्यवस्था उन्मुख भएका कंग्रेस एमालेसँग साना दलले सदनको सामना कसरी गर्छन्? यो अधिवेशन अवरोध रही बन्न सक्ला? कंग्रेस एमालेको सरकार विरुद्ध यति बेला प्रतिपक्षी दलहरू एक ढिक्का छन्, जसको प्रतिनिधित्व भने कंग्रेस एमालेको सरकार ढाल्न असफल भएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरिरहेका छन्। सरकार ढाल्न असफल भएसँगै प्रतिपक्षलाई एक ढिक्का बनाएर सरकार विरुद्ध अघि बढ्ने रणनीति बनाएका उनकै नेतृत्वमा विपक्षी दलहरूको बैठक पछिल्लो समय लगालग बसिरहेको छ। भोलिदेखि संसदको हिउँदे अधिवेशन सुरु हुने भएसँगै आज पनि माओवादी संसदीय दलको कार्यालय सिंहदरबारमै बसेको विपक्षी दलहरूको बैठकले सरकार विरुद्ध सशक्त भएर उभिने र अध्यादेश अस्वीकार गर्ने निर्णय गरेको छ, जहाँ सुशासन र जनताका मुद्दामा समेत एक ढिक्का भएर अघि बढ्ने निर्णय गरेका उनीहरू परिआएको खण्डमा सडकबाट समेत सरकारलाई दबाब दिने रणनीतिमा रहेका छन्।
सदन बोलाउने बेलामा नै आएर जसरी अध्यादेश ल्याएको छ, यो प्रक्रियाको हिसाबले पनि बेठिक छ र सँगसँगै अध्यादेश त एउटा अध्यादेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन त सरकारले अध्यादेशमा छिटो गर्ने भनेको छ, तर त्यो त संसदको अर्थ समितिमा छलफलमै छ, त्यहाँबाट छलफल गरेर पारित गर्दा झन् चाँडै हुन्थ्यो। सरकारले त्यसलाई पनि मिनिमाइज गरेर उसले त अध्यादेश ल्याएको छ। यस कारणले विधिको हिसाबले, प्रक्रियाको हिसाबले छिटो गर्ने भन्ने सरकारको जो चाहिँ छ, त्यस कारणले अध्यादेशमा सबै विपक्षी दलहरूले यो बेठिक भयो, यस कारणले यसको अस्वीकार चाहिँ गर्नुपर्छ भन्ने खालको सर्वसम्मत निर्णय भएको छ। यसका साथसाथै सुशासनका बारे, जनजीविकाका बारे र जनताका आवाजहरू जति चाहिँ गर्नुपर्ने थियो ती सबै विषयवस्तुहरूमा पनि गम्भीर ढङ्गले त्यहाँ छलफल भएको छ। र अब विपक्षीहरूका त आफ्ना विचार पनि छन्, आफ्ना चाहिँ धारणाहरू पनि छन्, तर हामीले जुन जुन इस्युमा हामी चाहिँ एक ठाउँमा आएका छौँ ती इस्युहरूलाई चाहिँ व्यवस्थित तरिकाले संसदमा हामीले उठाउनुपर्छ। र खास गरेर सरकार चाहिँ अहिले अध्यादेशका माध्यमबाट जसरी जान खोजिरहेको छ यो एकदम बेठिक छ भन्ने खालको विषयवस्तु भएको छ। सदनलाई हामीले सशक्त ढङ्गले जनताका आवाज चाहिँ मुखरित गर्ने ठाउँ बनाउनुपर्छ। अब यदि सरकारका चाहिँ विगतदेखि नै जसरी संसद नै विघटन गर्ने सम्मको जो चाहिँ स्थिति देखा परेको थियो, त्यसका बारे त चाहिँ हामीले आवश्यक पर्यो भने अरू चाहिँ सडकको तयारी सहित पनि अब चाहिँ गर्नुपर्ने हुन्छ। मूल रूपमा हामीले खास खास विषयवस्तुहरूमा जहाँ विपक्षीहरूको चाहिँ जनताका चाहिँ सवालहरू, राष्ट्रियतालाई चाहिँ सबल बनाउने सवालहरू, जनजीविकाहरूलाई चाहिँ राम्रो बनाउने सवालहरू, महँगी नियन्त्रण गर्ने सवालहरू, यस्ता सबै सवालहरूमा चाहिँ विपक्षीहरूले एक भएर संसदमा कुरा उठाउनुपर्छ भन्ने निर्णय।
प्रतिपक्षी दलहरू सरकारलाई सदनमा अघि बढ्न दिने भन्दा पनि रोक्ने अवस्थामा छन्। यो अवस्थामा शक्तिशाली मानिएको कंग्रेस एमालेको सरकारलाई अघि बढ्न पक्कै सहज हुने छैन। तर सत्तापक्ष भने प्रतिपक्षी दलहरूलाई दबाएरै भए पनि अघिल्ला अधिवेशनमा भन्दा प्रभावकारी काम गरेर देखाउने हुटुटीमा छ।
मुख्य कुरा चाहिँ 18 गते अध्यादेश प्रस्तुत हुन्छ। निर्णयार्थ 24 गते हामी हाउसमा ल्याउनेछौँ। त्यसपछि 1-1.5 हप्ताभित्रमा त्यो अध्यादेशसँग सम्बन्धित प्रतिस्थापन विधेयक संसदमा नेपाल सरकारको तर्फबाट प्रस्तुत हुनेछ। यसरी हामीले चाहिँ कार्यसूची निर्धारण गरेका छौँ। होइन, स्वाभाविक हो, उहाँहरूका आफ्ना केही कुराहरू हुन सक्छन्। अध्यादेशका सन्दर्भमा उहाँहरूले केही बोल्नुभयो। उहाँहरूका एउटा भनाइ चाहिँ पार्लियामेन्टलाई प्रभावकारी बनाउने कुरामा सत्तापक्ष अलि बढी जिम्मेवार हुनुपर्छ, पार्लियामेन्ट्री कमिटीहरूको बैठकमा कोरम पुर्याउने सन्दर्भमा भन्ने उहाँहरूको कुरा बैठकमा उठाउनुभयो। यसमा यो अन्यथा कुरा होइन, यो स्वाभाविक कुरा हो। संसदमा र संसदीय समितिहरूमा स्वाभाविक रूपमा सत्तापक्ष मेजोरिटीमा हुन्छ, उसले बढी जवाफदेहीपूर्ण ढङ्गबाट भूमिका निर्वाह गर्नुपर्ने कुरालाई स्वाभाविक हो। तथापि पनि संसदको प्रभावकारितामा प्रतिपक्ष र सत्तापक्ष पनि सँगसँगै फेरि रहन्छ भन्ने कुरा पनि सबैले बुझ्नुपर्छ। तर सत्तापक्षले स्वाभाविक रूपमा संसदमा बिजनेस दिने कुरा, मन्त्रीले विधेयकहरूमा समय दिने कुरा, कोरममा चाहिँ विशेष ख्याल गर्ने कुरा चाहिँ सत्तापक्षकै मुख्य त्यो जिम्मेदारी हो। त्यसमा हामी सचेत छौँ। त्यो कुरामा हामी कमी हुन दिने कुरा चाहिँ रहँदैन, हामीले त्यसलाई ख्याल गर्छौँ। अहिलेसम्म हामी चारवटा अधिवेशन सम्पन्न गऱ्यौँ। चारवटा अधिवेशन सम्पन्न गर्दै गर्दा त्यसको नेतृत्व सरकारको नेतृत्वमा हामी थिएनौँ। हामी अहिले पाँचौँ अधिवेशन आह्वान भएको छ। पाँचौँ अधिवेशनदेखि हुने सदन प्रभावकारी हुन्छ। त्यो सदनले विधेयक निर्माण गर्ने, कानुन निर्माण गर्ने काम पनि प्रभावकारी ढङ्गले चाहिँ गर्छौँ। विगतका चारवटा अधिवेशनले जम्मा 11वटा कानुन पारित गर्यो। अब पाँचौँ अधिवेशनपछि हामी त्यो एकदम परिणाममुखी बनाउँछौँ। विगतको अवस्था हुँदैन। अहिलेको सरकारले एकदम संसदलाई बिजनेस पनि दिन्छ, संसदबाट कानुन निर्माण गर्ने काम पनि फटाफट अगाडि बढाउँछ। अबको पाँचौँ अधिवेशन सम्पन्न गर्दै गर्दा यो अधिवेशन तपाईँले राम्रो गर्नुभएछ मान्यज्यू, धन्यवाद छ भनेर तपाईँहरूले प्रश्न गर्न पाउने गरी हामी काम गर्छौँ।
यही बीचमा मधेस केन्द्रित दलहरू पनि सरकार विरुद्ध एकत्रित हुने कोसिसमा छन्। कंग्रेस र एमाले संविधान संशोधनदेखि थ्रेसहोल्डको प्रतिशत बढाउनेसम्म गृह कार्य अघि बढाएपछि सशङ्कित भएका मधेस केन्द्रित दलहरूले एकै ठाउँमा उभिने कसरत गरेका हुन्। मधेस आन्दोलनबाट प्राप्त अधिकार र मधेसी दलहरूको अस्तित्वमाथि नै सङ्कट ल्याउन खोजिएको भन्दै मधेस केन्द्रित दलहरू सकभर एउटै पार्टी एकता गर्नेसम्मको गृह कार्यमा छन्। यद्यपि थ्रेसहोल्डको प्रतिशत हेरफेरबाट भने सरकार अहिले तत्कालका लागि पछि हटिसकेको छ। छिन्न भिन्न भएका मधेस केन्द्रित दलहरूलाई सरकारको यो ज्यादतीले भने एक ठाउँमा उभ्याउने कोसिस मात्र गरेको छैन, कंग्रेस एमालेसँग दूरी समेत बढाइरहेको छ।
सरकारले जे विषयहरू उठान गरेको थियो या प्रतिबद्धता गरेको थियो, सरकारले राम्रो काम गर्छ भन्ने आशका साथ, त्यो भरोसाका साथ हामीले समर्थन गरेका हौँ। तर जस्तै तपाईँ र मेरो बिचमा कुनै एउटा अन्डरस्ट्यान्डिङ भयो, तर तपाईँले त्यो अन्डरस्ट्यान्डिङ पालना गर्नु भएन भने या तपाईँले गल्ती गर्नुभयो, हामी जतिसुकै मित्र भए पनि तपाईँको कदमले परिवारलाई, समाजलाई र देशलाई नै अहित हुने भयो भने त्यति बेला त एउटा जिम्मेवार नागरिकको नाताले त त्यो गरिन्छ नि, जसले सक्ने जति प्रतिरोध गरिन्छ।
त यो तपाईँहरूको सरकारलाई दिने समर्थन निरन्तर कायम रहन्छ।
अब यसको बारेमा पनि पार्टीको बैठक बस्दैछ, त्यो बारेमा पनि सोचौँ।
तपाईँहरू आफै एकदम दुविधामा हुनुहुँदो रहेछ, के गर्ने के नगर्ने।
यसलाई दुविधा होइन। अब तपाईँको पार्टी भनेको त सामूहिकतामा चल्ने न हो। जस्तै मैले अध्यादेश ठिक होइन, यसमा म यो प्रक्रियाको हिसाबले पनि ठिक होइन, कन्टेन्ट त मेरिटको आधारमा छलफल गरौँला, तर अब
सरकारलाई समर्थन दिँदा नै ठिक होइन भन्ने त्यो नैतिक हिसाबले सुहाउँछ त।
किन सुहाउँदैन सरकारलाई?
त्यो सरकारलाई समर्थन, यसको अर्थ राम्रो काम गरेर समर्थन दिनुभयो होला, नत्र अपोजिसनको के, अपोजिसनमा रहन सक्छ
हामीले बाहिर त्यो त राम्रो काम गर्नको होइन, राम्रो काम गर्नको लागि दिएको हो र सरकारले राम्रो काम गरेन भने अब एउटा विषयमा त तपाईँले भनेको त्यो पनि एउटा ठोस रूपमा निर्णय होला, त्यो बैठक बस्दैछ होइन, 18 गते सदन बस्छ।
त सरकारलाई दिएको समर्थन फिर्ता हुन सक्छ।
अब त्यो बारेमा पनि पार्टीमा छलफल चलिरहेको छ।
सहकारी प्रकरणले सभापति रवि लामिछानेको सांसद पद निलम्बनमा परेसँगै रासोपा अब सदनमा कसरी प्रस्तुत हुन्छ भन्नेमा धेरैको चासो छ। सभापति रवि लामिछाने बिना रासोपाले गरी खाँदैन भन्ने भाष्यलाई चिर्नुपर्ने अवसर र चुनौतीमा रहेका रासोपाका सांसदहरूलाई सदनमा धेरैले निहाल्ने पक्कै छ।
जहाँ रासोपाले पनि संसदमा आफूलाई कसरी उभ्याउने भन्ने एक ढङ्गको योजना बुनिसकेको छ। रासोपाले पहिलो त अध्यादेशलाई अस्वीकार गर्नेदेखि पार्टी सभापति लामिछाने विरुद्ध राज्यले प्रतिशोध साधेकोमा कडा रूपमा आफूलाई उभ्याउने रणनीति बुनेको छ। यस्तै रासोपाले अभियन्ता आशिका तामाङमाथि भएको ज्यादतीलाई पनि जोडतोडका साथ उठाउने आजको भेट र यसअघि समिति बैठकमा उठाइएका आवाजले संकेत गरेको छ।
सरकारले अहिले सदनलाई छलेर जुन अध्यादेश ल्याउने काम गरेको छ, सदनमा सरकारले सदनमा नल्याइकन सदन कतिपय विचाराधीन विधेयकहरूलाई समेत त्यसको अवमूल्यन गरेर 6वटा अध्यादेशहरू दर्ता गरेको छ। त्यो अध्यादेशको अस्वीकारको सूचना प्रस्ताव गर्ने भन्ने निर्णय गरेको छ पहिलो निर्णयमा। त्यसै गरी सरकारले राजनीतिक प्रतिशोधका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका नेता मान्य रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको समेत मुद्दा दायर गरेर जुन उहाँको संसदको पद निलम्बन गरिएको छ, त्यो संसदको प्रतिनिधि सभा नियमावलीको विरुद्ध भएको ठहर गर्दै त्यसको पनि विरोध गर्ने निर्णय गरेको छ। त्यस्तै गरी प्रस्ताव उप 2मा छलफल गर्दा समसामयिक विषयमा पार्टी सभापतिमाथि गरेको राजनीतिक प्रतिशोधको विषय उठान गर्ने, सहकारीका मुद्दा, अर्थतन्त्रका विषय, असन्तुलित परराष्ट्र नीति विषय र सरकारले गरेका 7 बुँदे, त्यो 7 बुँदा बनाएर जुन सरकारले एउटा लोकतन्त्रमा संसारमा काहीँ नभएको जुन अभ्यासमा एउटा सरकार गठन गरेको थियो, त्यो 7 बुँदाको पनि विरोध गर्ने निर्णय गरेको छ। विविधमा हामीले भर्खरै सरकारले नयाँ धितोपत्र बोर्डको जुन अवधारणा ल्याएको छ, त्यो धितोपत्र बोर्डको नयाँ अवधारणाको सैद्धान्तिक विमति हाम्रो होइन, तर नेप्सेलाई, मौजुदा नेप्सेलाई नै पुनर्संरचना गर्नुपर्छ, त्यसको गुण क्षमता बढाउनुपर्छ भन्दा त्यो नगरेर केही व्यक्ति विशेषका र समूह स्वार्थका आधारमा जुन नयाँ स्टक एक्सचेन्ज जुन धितोपत्र बोर्ड ल्याउने काम गरेको छ, त्यो निर्णयको पनि हामीले विरोध गर्ने निर्णय गरेका छौँ। र अर्को निर्णयमा ताप्लेजुङको पाथिभारामा जुन केबल कार राख्ने भन्ने विषयमा स्थानीय प्रशासन र स्थानीयवासी बिचको जो झडप भएको छ, त्यसको राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दल भर्त्सना गर्दछ र त्यस झडपमा प्रशासनबाट राज्यतर्फबाट भएका ज्यादतीको हामी विरोध गर्दछौँ।
कसैसँग असहमति भयो भने जनप्रतिनिधिको हिसाबले त पहिला सम्झाउनुपर्छ, राज्य भनेर पहिला सम्झाउनुपर्छ, यसरी नगरिकन अर्को तरिकाले गर्न सकिन्छ कि भनेर। तर त्यो उहाँको तरिका हो होइन, त्यो सोध्नुपर्ने चाहिँ नि हामी सबैजनाले त्यो तरिका आउनको लागि कसले प्रेरित गर्यो त, मान्छेले किन यस्तो उकुस मुकुस महसुस गरिरहेछन् त, यो पर्सपेक्टिभबाट पनि हामीले नसोध्ने हो भने अब हामीले के सारा नेपाललाई प्रहरी वृत्तमा राखेर थुन्सेक बहसको लागि लाने हो? राज्यले प्रतिशोध पूर्व मात्रै होइन, त्यो त अर्को पाटो हो।
के खास के हो यो?
राज्यले अभिभावक त लिएन, हो, अभिभावक त लिएन, ठिक छ।
किनकि उहाँले अभद्र व्यवहार गर्नुभयो भन्ने कुराहरू छ होइन, आरोप त लागेको छ।
उहाँले के गर्नुभयो त, उहाँको सामाजिक सञ्जालमा प्रष्ट रूपमा देखिन्छ होइन, सर्टेन कुरा त्यो च्यात्ने कुरा गलत होला, तर यो केसलाई यसरी लाने हो भने त त्यो टियुमा रेजिस्ट्रारको अफिस तोडफोड गर्ने मान्छेलाई लगाउनु त पहिला, तालाबन्दी गराएर विद्यार्थीको पढ्ने अधिकार हनन गर्नेलाई पनि लाउनु त पहिला, प्राध्यापकलाई मार्छु भनेर कुट्ने मान्छेहरूलाई लाउन पहिला होइन।
विभेद नहोस्।
अभिभावक त म फेरि भन्छु, राज्य भनेको अभिभावक हो, सकेसम्म सहयोग गर्ने हो, सकेसम्म टेक केयर गर्ने हो। कानुनको डन्डी भनेको, कानुनको छडी भनेको त अन्तिममा केही सिप नलाएपछि गर्ने हो। म यसको सेखी झार्छु, म यसलाई थकाउँछु, म यसलाई गलाउँछु भन्यो भने त म सरकारलाई भन्न चाहन्छु, तपाईँले धेरैजना मान्छेलाई भित्तामै पुर्याइराख्नु भएको छ। अनि भित्तामै पुर्याएको मान्छेले के गर्छन्, ल न त पासपोर्ट बनाएर विदेश जान्छन् कि होइन भने योभन्दा उग्र रूप लिन सक्छ। त्यसकारण मैले अनुरोध गरेँ, राज्यले अभिभावक त लिनु पर्यो।
थपिएका सहित 29वटा विधेयकहरू सदनले पार लगाउनु पर्ने रहेको छ। तर प्रतिपक्ष सदनलाई सहज तरिकाले अघि बढाउने भन्दा भिड्ने मनस्थितिमा रहँदा यी विधेयकहरू सहज रूपमा अघि बढ्नेमा शङ्का छ। तर मन्त्रीहरू भने यस अधिवेशनबाटै विधेयकहरू फास्ट ट्र्याकमा अघि बढाउने योजनामा छन्, जुन त्यति सहज भने छैन।
समावेशी राज्यको अवधारणा संविधानले स्वीकार गरेकोले नियुक्तिहरू पनि समावेशी हुन्छन्। अरू धेरै कुराहरू उठेको छ, सुशासनको, पारदर्शिताको, कानुनी शासनको, सम्माननीय प्रधानमन्त्रीजीले न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकाको कुरा गर्नु भएको छ, यसको सन्तुलनको कुरा गर्नु भएको छ। यसलाई सरकारले अझ व्यवस्थित ढङ्गले सुशासनको कुरा, भ्रष्टाचार नियन्त्रणको कुरा, सेवाग्राहीलाई पेन्डिङ भएको फाइल अध्यादेश आएको छ, त्यसमा 7 दिनभित्र अगाडि बढाउने कुनै न कुनै निर्णय गर्नुपर्ने, अब मनपरी रोकेर राख्ने अनि बार्गेनिङ गर्न खोज्ने कार्यलाई निरुत्साहित गर्ने गरी त्यो कानुन आएको छ।
सत्ता र प्रतिपक्ष बीच दूरी बढ्दैछ, जसले एकले अर्कालाई ढाल्ने खेल चलिरहँदा यो अस्थिर खेलले फेरि राजनीतिलाई कहाँ पुर्याउँछ यसै भन्ने अवस्था छैन। तैपनि ओली र देउवाको कसिएको सम्बन्ध मन मिलुन्जेल कसैले फुकाउन सक्ने अवस्था छैन। सरकार उलटपुलट भएको खण्डमा पनि प्रधानमन्त्री बन्ने भनेको यी शीर्ष नेता तीन मध्ये एक नै हो, जहाँ सरकार फेरबदल भए पनि नयाँ केही नहुने देखेका जानकारहरू प्रचण्डलाई प्रतिपक्षी भएर आवाज उठाउँदैमा फाइदा मिल्ने तर्क गर्छन्।
यहाँ जुन तरिकाले एटमोस्फियर अलिकति उत्तेजित हुँदै गएको छ हैन, फेरि त्यसमा तपाईको नयाँ दलहरूको प्रवेश, स्वतन्त्र चुनाव जितेका व्यक्तिहरूको प्रवेश र सामाजिक सञ्जाल मार्फत बन्दै गएको एउटा वातावरण, त्यसले कता कता यदि अब कुनै एउटा झिल्को आयो भने त्यो विस्फोटक रूप लिइदिन सक्छ कि, नभए त प्रचण्डले चाहेर त सरकार ढल्दैन।
भनेपछि उहाँको छटपटी मात्रै भनिदिउँ यसलाई।
कसरी ढल्छ? प्रचण्डले सरकार ढालियो मान्नुहोस्, प्रचण्डजीले भनेर या प्रचण्डजीको इच्छा बमोजिम सरकार ढलियो, ढलेपछि के हुने? फेरि कि त कङ्ग्रेससँग मिलेर उहाँले सरकार बनाउने कि एमालेसँग मिलेर?
कि एमालेसँग मिलेर बनाऊ।
त्यो कङ्ग्रेस एमाले त छँदैछ सरकारमा, नयाँ के हुने?
हो हो,
नयाँमा यति हुन सक्छ कि माओवादी सरकारमा औपचारिक रूपमा सत्तारूढ हुन्छ, तर यो त्योभन्दा बढी सुविधा त अलरेडी प्रचण्डलाई अहिले छ।
सत्तारूढ हुन सक्यो विपक्षीबाट।
किनभने यो सरकार ढलेर यदि कङ्ग्रेससँग उहाँले सरकार बनाउनु भयो भने प्रधानमन्त्री देउवालाई दिनुपर्छ। अहिले प्रचण्ड अपोजिसनको लिडरको नाताले संवैधानिक परिषदको सदस्य छ।
हो,
त्यो टियुमा डिनहरूको नियुक्ति हुँदा उहाँले भागभन्डा पाउनुभयो, न्यायाधीश नियुक्तिमा पनि पाउनु नै हुन्छ।
भागमा हुनुहुन्छ, हो पाउनुहुन्छ,
अपजस पनि कहीँ लागिरहेको छैन, कसैले गाली पनि गरिरहेको छैन, अर्थात् लाभ प्राप्त हुने, हानि कहीँ नहुने।
बरु गाली गर्न पाइएको छ।
उहाँ फेरि सरकारमा जानुभयो भने पार्टीका साथीहरूलाई मन्त्रीमण्डलमा पठाउनु पर्छ, फेरि त्यसको पहरेदारी पनि गर्नु पर्यो, त्यो पनि एउटा नयाँ झन्झट।
हो हो हो।
अहिले त आफै सर्वे सर्वा, जसलाई जे गर्नु छ, जहाँ भागभन्डामा कतै पठाउनु छ भने आफै पठाउने हो नि, होइन? यो सुविधाजनक स्थिति छोडेर उहाँ किन जानुहुन्छ सरकारमा? मलाई के लाग्छ भने आफ्ना कार्यकर्तालाई भागेर नजाउँ, एमालेतिर नलसिउँ भनेर उहाँले थामथुम पार्न यी कुराहरू चलाइरहनु भएको छ।
प्रतिपक्षी दलहरूले कङ्ग्रेस एमाले सरकारको औचित्य देखिरहेका छैनन्। यो अवस्थामा सदनबाट जोडतोडका साथ विधेयकहरू र जनजीविकाका विषयहरू उठ्नेमा शङ्का छ, जहाँ एकले अर्कालाई ठेगान लगाउने रणनीतिमै दलहरू केन्द्रित भन्दा आम नागरिकप्रति उनीहरूको भरोसा टुट्दै गएको छ। अबको यस अधिवेशन पनि जनजीविकाका मुद्दा र विधेयक पार लगाउने भन्दा पनि सत्ता र प्रतिपक्ष एकले अर्कालाई ठेगान लगाउने ढङ्गले चलाउने दलहरूका गतिविधिले देखाइसकेको छ। हवस् त, आजको लागि एबीसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।